आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेन हीनाः पशुभिः समाना। गुरु, यो धर्म भनेपछि सठिक रूपमा आस्तिक नास्तिक दुवैले बुझ्ने गरी कसरी बुझ्ने होला?
जुन कर्म गर्दा हामी डराएर गर्छौँ, कसैले नदेख्दै हुन्थ्यो भन्छौँ, त्यो पाप हो। जुन कर्म गर्दा सबैले थाहा पाए हुन्थ्यो, कसैले भनिदिए हुन्थ्यो भन्छौँ, त्यो धर्म हो।
आहा, बडो सुन्दर। अनि धर्म मार्गमा लाग्नलाई कुनै पनि व्यक्तिले कुनै पन्थ अपनाउनु जरुरी छ कि अथवा हजुरले भन्नुभयो जस्तै सुन्दर कर्म असुन्दर कर्म विचार गरेर गृहस्थमै बसेर पनि गर्न सकिन्छ?
अध्ययन पनि दुई प्रकारले हुन्छ नि त, सेल्फ स्टडी पनि हुन्छ, एकाडेमिक स्टडी पनि हुन्छ।
हो,
दुवै विधाबाट सम्भव छ।
हजुर हजुर। अनि जस्तो मानिसहरूलाई डराएर गर्नुपर्ने कर्म, अधर्म भनौँ त्यसलाई, त्यो गर्न प्रेरित गर्ने कारणहरू के के हुन सक्छन्?
गीतामा काम एष क्रोध एष रजोगुण समुद्भवः भनेर भगवानले भन्नुभएको छ। त्यो हामीभित्र विद्यमान जो सुख भोगको इच्छा छ, लालसा छ, जो इच्छा पुरा गर्नका लागि हामी अर्कालाई दुःख दिन पनि पछाडि पर्दैनौँ, या हाम्रो प्रयासमा कसैले बाधा उत्पन्न गरिदिन्छ फेरि हाम्रो क्रोध उत्पन्न हुन्छ। यो हामीभित्रको यो सुख भोग गर्ने जुन वासनात्मक जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले नै मान्छेलाई पापमा लगाएको छ।
वासनाको उत्पत्ति कसरी हुन्छ?
वासनाको उत्पत्ति अज्ञानबाट भएको हो।
अज्ञानबाट।
हजुर, म आफै आनन्द स्वरूप हुँ, म आफै इटर्नल ब्लिसफुल इटर्नल सोल हुँ भन्ने कुराको बोध नभएपछि, यो दुःख रूप संसारमा सुख छ भन्ने चाहिँ इलुजन भ्रम भएपछि अनि त्यो वासना जागेको।
अज्ञानताको उत्पत्ति? हजुर। ओहो, मानिस स्वभावैले अज्ञानी हुन्छ?
हुँदैन। स्वतः त ऊ ज्ञानी हुन्छ, तर उसले आफ्नो अन्तरात्माको आवाजलाई उसले बारम्बार मारिदिन्छ, विवेकलाई दबाउँछ। हरेक गलत कर्ममा यो गलत हो भनेर भित्रबाट भनिराखेको छ नि त, यो असल हो भनेर भनिराखेको हुन्छ, फेरि पनि गर्दैन। मान्छेले आफैले उसलाई निस्तेज बनाएको हुन्छ क्या।
त्यो निस्तेज बनाउने कारण चाहिँ के हुन सक्छ? जस्तो छ ऊभित्र, उस स्वभावैले ज्ञानी छ, उसभित्र चेतना छ, तर पनि त्यो चेतनालाई दबाउने त्यो अवयव चाहिँ कुन हुन सक्छ?
हामी अघि जो चर्चा गऱ्यौँ, सुख भोगको प्रबल वासना र सुख, यो जगत संसार चाहिँ सुखमय हो, सुखरूप हो भन्ने बोधले गर्दा, भनौँ न त्यस्तो खालको आभासले गर्दा, त्यो भ्रमले गर्दा व्यक्तिलाई चाहिँ सुख भोगको लागि प्रवृत्ति उत्पन्न हुन्छ।
हजुर हजुर।
त्यसपछि उसले अन्तरात्माको शान्तिबाट, अशान्तस्य कुतः सुखम, शान्तलाई मात्रै सुख मिल्छ। अनि ऊ चाहिँ चित्त भट्किएर संसारमा विषयात्मक चित्तवृत्ति चाहिँ यो वस्तु पाएर, यो व्यक्ति पाएर या यो परिस्थिति पाएर मलाई सुख मिल्छ भनेर वस्तु, व्यक्ति र परिस्थिति प्राप्तिका लागि ऊ चाहिँ प्रयत्नशील रहन्छ। त्यो भ्रमकै कारणले
उसले आफ्नो जो प्रवृत्ति र प्रकृति हो त्यसलाई बिर्सिएर बाहिरी यात्रामा लाग्दाखेरि र अरूसँग तुलना गर्दाखेरि या त्यो प्राप्ति गर्ने अभिलाषा।
बस। हजुर, बोध, आत्मबोध नभएर भनौँ न, हामी हिराको कचौरा लिएर भिख माग्ने उदाहरण दिन्छौँ नि त।
हजुर हजुर।
स्वयं आनन्द रूप भएर हामी दुःख भएको ठाउँमा सुख खोज्दैछौँ भनेपछि योभन्दा मूर्खता के होला?
हो हो। कुनै व्यक्तिले आत्मबोधको निमित्त के गर्नुपर्ने प्रयत्नहरू के के हुन सक्छन्?
सबभन्दा पहिलो कुरा उसले आफ्नो विवेकलाई आदर गर्नु पर्यो। अन्तरात्माले जे भनेको छ नि त्यो गर्न थाल्यो भने ऊ आत्मबोधको चाहिँ अगाडि नजिकै जान्छ।
विवेकको उत्पत्ति ज्ञानबाट हुन्छ कि त्यो स्वतःस्फूर्त हामीभित्र विद्यमान रहन्छ?
ज्ञान र विवेक समानार्थी हुन्, स्वतः हामीभित्र छ।
हजुर।
हरेक गलत कर्ममा पनि यो गलत हो भनेर हामीलाई भित्रबाट घचघचाइराखेकै हुन्छ। असल कर्ममा पनि भित्रबाट प्रसन्नता आएर यो ठिक छ, यो राम्रो छ भनेर गर्व महसुस भइराखेकै हुन्छ।
हो।
खालि हामीले त्यो विवेकलाई हामीले पक्रिएका छैनौँ, त्यति मात्रै हो।
अब गुरुले त पश्चिमा दर्शन पूर्वीय दर्शनको पनि समन्वय गर्नुहुन्छ। मैले यो गलत भन्ने कुरालाई जस्तो कहिलेकाहीँ यो समाज अनुसार पनि समाज कसरी चलेको छ त्यसको गलतको परिभाषा अलग, अर्कोको गलतको परिभाषा अलग, यो पनि त छ नि छैन र?
यो मान्यता हो।
मान्यता हो। हजुर
हामीले परिस्थिति अनुसार, संस्कृति अनुसार, परिवेश अनुसार, ठाउँ स्थान अनुसार हामीले अलग अलग राम्रा र नराम्राका हामीले अवधारणा बनाएका छौँ।
हजुर।
तर सारांशमा भन्नुपर्दा जेबाट अरूको हित भलो सबैलाई राम्रो हुन्छ त्यो चाहिँ सत्कर्म हो। जेबाट अरूलाई कष्ट मिल्छ, दुःख मिल्छ, अहित हुन्छ, कुभलो हुन्छ, त्यसलाई चाहिँ हामीले कुकर्म भनेर बुझ्नुपर्छ।
परोपकार पुण्याय पापाय परपीडनम।
पापाय परपीडनम।
हजुर, बडा सुन्दर लाग्यो। अब यसरी हामीले गुरुसँग बस्दै गर्दा आत्मसाक्षात्कारको हामी कुरा धेरै गर्छौँ विभिन्न हाम्रो दर्शनमा पनि, हाम्रा पूर्वीय दर्शनमा, त्यस विषयमा थोरै अहिले पछि आउँला। आत्मसाक्षात्कार भयो कि भएन भनेर त्यो व्यक्तिले बुझ्ने चाहिँ कसरी गुरु?
ऐनाबाट आफूलाई देखेपछि मैले आफूलाई देखेँ कि देखिनँ भन्ने कुराको भ्रम रहँदैन कि।
हजुर हो।
सूर्य जब प्रकट हुन्छ, सूर्य पनि देखिन्छ, संसार पनि देखिन्छ र हामी पनि देखिन्छौँ।
हजुर, बडो सुन्दर। अब हामीहरूको पूर्वीय दर्शनमा आस्तिक दर्शन 6वटा र नास्तिक 3वटा छन् होइन गुरु? नास्तिक ती दर्शनहरूका आफ्नै विशेषता छन्। ती दर्शनमध्ये कसैले म यो दर्शन चाहिँ पढ्न चाहन्छु भन्यो भने सबैभन्दा सटिक दर्शन चाहिँ कुन हुनसक्छ मोक्षको निमित्त?
मोक्षका लागि त वेदान्त दर्शन नै हो।
वेदान्त दर्शन। मोक्षको अभिलाषा कतिको सुन्दर हुन्छ गुरु?
सुन्दर र असुन्दर भन्दा पनि यो कस्तो हो भने रोगीलाई रोगमुक्त हुने अभिलाषा जस्तै हो कि। रोग लागेपछि त मुक्त त हुनै पर्यो नि, होइन?
पर्यो, हो हो,
हामी दुःखमा छौँ, त्यही भएर त मुक्ति चाहियो हो।
चाहिएछ। हो, कसैलाई त यही संसार बडो सुन्दर आनन्दमय लागिरहेछ नि, छैन?
यो कस्तो हो भने आगो जलिरहेको छ, बडा सुन्दर लाग्छ, तर पुतली त्यहाँ गएर त्यसलाई भोग गर्न खोज्दा आफै डढेर समाप्त हुन्छ।
हो हो हो। अनि त्यसपछि जो सत्यको खोजी गर्छन् मानिसहरू, सत्य सत्य भन्छन्, एकम सद विप्रा बहुधा वदन्ती पनि भनिन्छ हाम्रोपट्टि, हाम्रो दर्शनमा। पश्चिममा दर्शनको जुन अहिले तीव्रतर विकास भइरहेको छ, उनीहरूको पनि विकास भइरहेछ थटमा, पहिला पनि थियो। उनीहरूले चाहिँ सत्य एउटा छैन, सत्य धेरै छ भन्छन्। यसलाई कसरी समन्वय गर्ने?
अब जस्तो पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो दिशा सापेक्षिक कुरा हो कि।
हजुर।
जस्तो हजुर मेरो पूर्वमा हुनुहुन्छ भने म हजुरको पश्चिममा हुन्छु, होइन?
हो, हजुर हजुर हजुर।
यो ग्लासकै कुरा गरौँ, यो ग्लास अब हजुरबाट पश्चिममा छ, मबाट केमा छ?
पूर्वमा छ।
पूर्वमा छ। हजुरले यसलाई पश्चिम भन्ने, मैले यसलाई पूर्व भनेर लड्नु चाहिँ बेकार छ कि।
हजुर,
यो हजुरको ठाउँबाट हेर्दा यो पश्चिम छ, मेरो ठाउँबाट हेर्दा चाहिँ यो पूर्व छ कि।
सत्य एउटै छ।
सत्यलाई अलग अलग पर्सपेक्टिभबाट अलग अलग अवस्थामा व्यक्तिहरूले फरक फरक व्याख्या गरेका हुन्। अघि यहाँले जो ऋग्वेदको श्लोक उच्चारण गर्नुभयो, सूक्ति, एकम सद विप्रा बहुधा वदन्ती, त्यो एउटै सत्यलाई चाहिँ अलग अलग एङ्गलबाट व्याख्या गर्दाखेरि त्यो सत्य फरक या सत्य नै फरक भन्ने खालको प्रतीति भएको, वस्तुतः सत्य त एउटै छ, व्याख्या मात्रै फरक हो कि।
हजुर हजुर हजुर, सत्य व्याख्या फरक छ, बुझाइ फरक छ।
गिलास त एकै ठाउँमा छ नि, यो पूर्व र पश्चिम त यसलाई बुझाउनुको लागि मात्रै भनियो हो। खासमा त गिलास कहाँ छ त भन्दाखेरि त्यताबाट यता छ, यताबाट उता छ।
ओहो, यो सापेक्षित ढङ्गले हामीले व्याख्या गर्नु पर्यो।
हो हो।
जस्तो कतिपयले भन्छन् सत्य भनेको अन्धाहरूले छामेको हात्ती जस्तै हो, त्यसको एब्सोल्युट फर्म चाहिँ देखिँदैन, तर आंशिक रूपमा त्यो सत्य त सत्य हो।
उदाहरण चाहिँ अब यो दिइन्छ, उदाहरणका लागि यो अत्यन्त सुन्दर प्रसङ्ग पनि हो कि।
हजुर।
तर वस्तुतः यो सत्यको साक्षात्कार भनेको स्वयंले गर्ने कुरा हो, स्वयंलाई गर्ने कुरा हो कि। त्यसैले यी बाह्य उदाहरणहरू चाहिँ त्यति धेरै त्यहाँभित्र चाहिँ लागू हुँदैनन्।
हजुर हजुर। स्वयंलाई सत्यको मार्गमा लैजानको निमित्त गर्नुपर्ने प्रयत्नहरूको थोरै चर्चा गरौँ।
सत्य भनेको असत्य रहित अवस्था हो, प्रकाश भनेको अँध्यारो रहित अवस्था हो।
हजुर।
हामी असतबाट अलग हुँदा हामी सत्यसँग एकाकार हुन्छौँ कि। हामी अहिले सुडो सेल्फ, हाम्रो चाहिँ यो जीवन चाहिँ देखावटी मात्रै बनिराखेको छ है।
हो हो हो।
यो हामी यो छोडेर हामी सहज जीवनमा आउँदा, हामी अन्तरात्माको आवाज अनुसार चल्दा र यो प्रकृति, यो विश्व ब्रह्माण्डको अद्वितीय व्यवस्थालाई हेरेर यो व्यवस्थापक, यसको स्रष्टालाई हामीले अन्तरात्माबाट अहोभाव व्यक्त गर्दा हामी त्यो सत्यको नजिक पुगिसक्छौँ।
सहज जीवनको लागि गर्नुपर्ने कर्महरू छन्।
सहज भनेको के हो भन्दाखेरि म अरूभन्दा अलि सुपेरियर हुँ, विशेष हुँ, राम्रो हुँ, अरूभन्दा श्रेष्ठ हुँ, अरूभन्दा माथिल्लो हुँ भन्ने भावले नै मान्छेलाई इगोइस्टिक बनाइदिएको छ कि। यो एरोगेन्ट जो जति मान्छेमा चाहिँ अहङ्कारको भाव बढिराखेको छ त्यति धेरै द्वन्द्व, त्यति धेरै संसारमा समस्या भएको छ।
हो।
मुठीभर व्यक्तिहरूको अहङ्कारका कारण संसारले दुःख पाएको छ है।
हो हो।
त्यसैले सरलता भनेको के हो भने, सरलता भनेकै अध्यात्म हो वास्तवमा। किनभने आफू जस्तै अरूलाई सबैलाई सम्झिनु, सबैका लागि सहज हुनु र आफ्नो सुख आफ्नो दुःख जस्तै अर्काको सुख र दुःखलाई चाहिँ महसुस गर्नु, यो चाहिँ यो सिम्प्लिसिटी भनेको यही हो वास्तवमा।
हजुर, यो सहजतालाई स्वीकार्न शारीरिक धर्म पनि हुन्छ। जस्तो त्यो शारीरिक धर्मलाई एउटा व्यक्तिले जस्तो सोच्यो, ममा अहङ्कार छ, ममा दुर्गुण छ, यसलाई हटाउनु त छ, केवल विचारद्वारा हटाउन, विचारबाट पनि हटाउन सकिन्छ, तर दैनन्दिन गरिने कार्यहरूबाट चाहिँ बिहानदेखि बेलुकासम्म उसले कस्तो जीवन अपनाउँदाखेरि त्यो सहजतातर्फ ऊ उन्मुख हुन सक्दछ त?
हरेक दिन बिहान उठेर
हजुर।
हरेकले यस्तो प्रार्थना गरोस् कि आजको दिन म सबैलाई प्रसन्नता दिउँ, खुसी दिउँ, सबैसँग मिठो बोलौँ, आजको दिन म कसैलाई पनि चित्त नदुखाउँ, आजको दिन मबाट कसैलाई कष्ट नमिलोस्, नपरोस्, मबाट दुःख नहोस् भनेर सोच्ने।
हजुर।
र दिनभर त्यही मेनुअलमा चल्ने कि त्यो आदर्शको जीवन जहाँ सबैका लागि हामी उसको सुखको साधन बन्दै जान्छौँ, उसलाई प्रसन्नता दिने माध्यम बन्छौँ।
हजुर हजुर। हजुर।
र राति सुत्नुभन्दा अगाडि एकपटक प्रत्यहम पर्यवेक्षेत नरश्चरितमात्मनः किन्नु मे पशुभिस्तुल्यम किन्नु सत्पुरुषैरपि।
हजुर।
मैले आज दिनभरि कसैको चित्त त दुखाइन, मैले आज कति व्यक्तिहरूलाई खुसी दिन सकेँ भनेर फेरि एकचोटि समीक्षा दिनदिनै यो गर्ने हो भने केही दिनमा हाम्रो जीवन सहज बन्छ।
हो। हो, यो तरिका बडो सुन्दर लाग्यो, किनकि बिहान उठेर एउटा एफर्मेसन लिने, राति सुत्नु अघि पनि हामीले गरेका कर्मको एकताल रिभाइज गर्ने, सेल्फ अडिट गर्ने कि मैले के राम्रो गरेँ, के नराम्रो गरेँ, नराम्रो प्रति के गर्ने, क्षमा माग्ने कि त्यसलाई छोड्नको लागि
हजुर, नराम्रो हुँदा जति हामी दुखी हुन्छौँ, राम्रो नहुँदा जति हामी दुखी हुन्छौँ, त्यति नै हामी शुभ मार्गतिर अगाडि बढिरहन्छौँ। दुखी त हुनै पर्यो नि।
पर्यो। ए हजुर हजुर। अनि त्यसलाई छोडेर नयाँ लिनु पर्यो।
हजुर,
अब एकपटक हाम्रो दर्शनको जुन विकासक्रम एक समय भयो, त्यो सुप्रिमिटीमा पुग्यो, त्यसपछि चाहिँ हामीले त्यसैलाई दोहोऱ्याइरह्यौँ, त्यो समय सापेक्ष नै छ कि गुरु छैन त्यो हाम्रा दर्शनहरू?
वास्तवमा संसारमा नयाँ चिज केही पनि छैन कि।
हजुर हजुर।
परमात्माले यो संसार बनाउँदा जस्तो संसार थियो अहिले पनि त्यस्तै छ। नयाँ भनेको हाम्रो विचार हो, नयाँ भनेको हाम्रो सोच हो।
हजुर हजुर।
र आधुनिक विज्ञानले बनाएका हरेक कुराहरू पनि यिनै वस्तुहरूको सम्मिलनबाट, मिश्रणबाट बनाएको हो है।
हो हो।
मान्छेहरूले पुराना उहिलेका कुरा खुइले भन्छन् नि, सबै उहिलेका कुरा छ के, हावा उहिलेको छ, पानी उहिलेको छ, माटो उहिलेको छ, ग्रह तारा यी सब उहिलेका छन् है।
अझ उहिलेका शुद्ध थिए अझ, होइन गुरु?
उहिलेका राम्रो थिए। मान्छे त जहाँ पुग्यो नि त्यहाँ मान्छेले दूषित बनायो, फोहोर बनायो, त्यहाँ दुर्गन्धित बनायो, त्यो ठाउँ बिगार्यो क्या, मान्छे पुगेको ठाउँ चाहिँ त्यो बिगार्यो।
हजुर। मान्छे भणुवा हो। वास्तवमा प्रकृतिको दहन चाहिँ मानिसले जसरी गरेको छ अरू प्राणीले गरेका छैनन्, होइन?
गरेका छन् कसैले पनि उनीहरूबाट प्रकृतिलाई हानि पनि छैन। उनीहरूले यो प्रकृतिको जुन इकोसिस्टम छ, यो जैविक प्रणालीलाई राम्रोसँग चलाएका छन्, जबकि मान्छेका हरेक गतिविधिले यो पारिस्थितिक प्रणालीलाई चाहिँ असर गरेर यसलाई चाहिँ एकदम नराम्रो क्षति पुर्याइराखेका छन्।
हजुर हजुर। सबैभन्दा विवेकशील प्राणी भनेर चिनिएको मानिस नै प्रकृतिको लागि विभेदशील भयो।
हजुर, विभेदशील भयो।
प्रकृतिको शत्रु नै भइरहेछन् मानिस जस्तो लाग्छ। युद्ध, हिंसा, होइन? विज्ञानको विकासले ज्ञानको जो प्रभाव छ त्यसलाई कतिको प्रभाव पार्छ होला?
खासमा ज्ञान र विज्ञान दुईटा चिज होइनन्। पूर्वीय दर्शनले ज्ञान र विज्ञान यदि सँगै प्रयुक्त भएको छ भने त्यसलाई चाहिँ एउटा सैद्धान्तिक र व्यावहारिक ज्ञानका रूपमा चाहिँ ज्ञान विज्ञानलाई प्रयोग गरेका छन्।
हजुर हजुर हजुर। हो।
गीतामा 5 पटक ज्ञान विज्ञान शब्द आएको छ है। र विज्ञान भनेको लजिक, एभिडेन्स र प्रुफ, तर्क तथ्य र प्रमाणबाट प्रमाणित हुने कुरालाई अहिले हामीले विज्ञान भन्दछौँ।
हो। हजुर।
र ज्ञान पनि अपरोक्षानुभूति, आत्मतत्त्वको अपरोक्ष अनुभूति गर्ने साधन हो। जहाँ विज्ञानलाई सँगै नलिकन ज्ञानलाई मात्रै लिइन्छ, त्यो ज्ञान पनि विज्ञानका रूपमा आउँछ कि शास्त्रमा, व्यावहारिक रूपमा बोध गर्ने।
हो हो हो।
ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ।
त्यो चाहिँ के हो भन्दा अध्यात्मवाद र भौतिकवादको चाहिँ तुलनात्मक व्याख्या हो यसमा। र ज्ञान भन्नाले आध्यात्मिक व्यक्ति चाहिँ हैन, उसको चाहिँ मृत्यु सहज हुन्छ। जस्तो मैले यही प्रसङ्गमा ठ्याक्कै एकजना महापुरुष जसको नाम हो सोपेनहावर, उनले एउटा अभिव्यक्ति दिएका छन् कि उनले उपनिषद अध्ययन गरे।
हजुर हजुर, हो,
उपनिषद अध्ययन गरिसकेपछि शिरमा चाहिँ उपनिषदलाई राखेर नाच्न लागे, गदगद भए, वाओ, यी ग्रन्थले मेरो जीवनलाई चाहिँ धन्य बनाइदिए भनेर उनले एउटा अभिव्यक्ति गरेका छन्। In the whole world there is no so beneficial study as Upanishad. It has been the solace of my life and it will be the solace of my death. They are the product of highest wisdom.
हो
भनेको मानवीय चेतनाका सर्वोच्च कृति हुन् यी उपनिषदहरू भनेका।
हो
र उपनिषद समान कल्याणकारी लाभकारी अर्को संसारमा कुनै अध्ययन छैन। It has been the solace of my life.
हो।
मेरो जीवनमा अहिले मलाई परम शान्ति दिने यिनै हुन् र मलाई लाग्छ मेरो मृत्यु पनि it will be the solace of my death. मलाई मृत्यु पनि यिनैले मेरो मङ्गलमय बनाइदिन्छन् भनेका छन् कि।
त्यति गहनतम ज्ञान अमृत छ हामीसँग, तर त्यसको प्रचार प्रसार शैक्षिक रूपमा क्या गुरु, जस्तो हजुरहरूले को प्रयासले भइराखेको छ, आश्रमहरूको प्रयासले भइराखेका छन्, विभिन्न सान्निध्यमा बसेर सत्सङ्गमा बसेर हुने काम त भइराखेका छन्। एकाडेमिकल्ली ती कामहरूलाई, ती हाम्रो धरोहरलाई चाहिँ हामीले किन अगाडि बढाउन सकिरहेका छैनौँ?
हामी ब्रान्डिङमा, डकुमेन्टेसनमा र एकाडेमिक इन्स्टिट्युसनको माध्यमबाट यसलाई सिस्टमेटिक रूपमा यो ज्ञान नलेजलाई चाहिँ हामीले हस्तान्तरण गर्ने कार्यमा चाहिँ हामी पछि परेको हो। यो हामीले आत्मसमीक्षा गर्नै पर्छ र यसलाई चाहिँ अब भए पनि व्यवस्थित गर्नुपर्छ।
हजुर, उपनिषद थोर बहुत मैले पनि पढेँ, अत्यन्त सटिक, जीवनलाई सुधार्न सक्ने किसिमका ज्ञान भएको।
उदाहरणमा तेन त्यक्तेन भुञ्जीथा, एउटा वाक्यले कति महान आदर्श बोकेको छ। त्यागपूर्वक भोग गर।
सक्यो, त्यति पुग्यो त। त्यस्ता त्यस्ता महावाणीहरू, महावाक्यहरू, महासूत्रहरू भएको छ। त्यसलाई हामीले कतै न कतै हजुर जस्तो गुरुहरूले या समन्वयकारी भूमिका खेलेर त्यो शिक्षामा नभए पहिले पहिले त हामीले पढ्दा कथाहरूमा नेपाली किताबमा पनि उपनिषदका कथाहरू, श्वेतकेतुका कथाहरू, पुण्डरीका कथाहरू, यिनीहरू हामीले पुण्डरी त पुराणबाट आउनुभयो, नचिकेता कथाहरू पढ्यौँ हामीले।
नचिकेता,
अहिलेका बालबच्चाहरूलाई उपनिषद के हो नै थाहा छैन, पौराणिक कथा के हो नै थाहा छैन, पुरै हटेको छ नि गुरु। यसलाई फेरि प्रयास गर्नु पर्दैन राख्नको लागि?
यसलाई बुझ्नका लागि चाहिँ 2028 सालको शिक्षा व्यवस्थामा हामी जानुपर्छ। नयाँ शिक्षा नीति आउँदाखेरि राष्ट्रगुरु योगी नरहरिनाथले ठुलो विद्रोह गर्नुभएको थियो।
हजुर,
र वास्तवमा के हो भने शिक्षा विकारे सकलो विकारः, शिक्षा सुधारे सकलः सुधारः।
हजुर, हो
शिक्षा सबैको मूल हो। मूल बिग्रियो भने, मूलमा विष भयो भने सबैतिर विषाक्त हुन्छ है।
हो हो
शिक्षा सबैको मूल हो। यो शिक्षा कस्तो शिक्षा दिने? आफ्नो इतिहासको शिक्षा, आफ्नो माटोको सुगन्ध आउने शिक्षा, आफ्नो गौरवमय इतिहासको शिक्षा, त्यो त आफ्नो देशको व्यवस्थाले त्यो कुरा गर्नुपर्ने हो नि।
हो हो
अहिले हामीसँग विदेशी कथाहरू पढाउने चाहिँ स्कुल क्याम्पसका हामीले कोर्सहरू पाठ्यक्रम हेऱ्यौँ भने विदेशी कथाहरू पढाइराखेका छन् है।
हो हो
जहाँको भाषा, जहाँको आदि भाषाका शब्दहरू संसारका सबै शब्दहरू जोड्दा पनि पुग्दैन। 1 खरब 2 अरब 78 लाख 50 करोड शब्दहरू त्यति विकास भइसकेको संस्कृत भाषा छ र यो संस्कृत विधिमा आधारित रहेर फेरि केही समयमा त्यति अरू नयाँ शब्द बन्न सक्ने आधार पनि छ। लाखौँ वर्षसम्म आफ्नो वास्तविक अर्थमा परिवर्तन नआइकन जस्ताको तस्तै त्यो हस्तान्तरण भएर जाने भाषा भनेको संस्कृत भाषा हो। अरू सबैमा अपभ्रंश हुँदै भाषाको भावको पनि अन्तर अन्तर हुँदै कहाँबाट कहाँ पुग्छ। त्यस्तो वैभवशाली हामीले भाषा, साहित्य होइन सबै कुरा पाएर पनि हामीले माल पाएर चाल नपाएको हो क्या।
हो हो हो। अघि हजुरले भन्नुभएको जस्तै चाँदीको भाँडोमा हिरा, चाँदीको हिरा भाँडोमा चाहिँ भिख मागिरहेछौँ हामी।
हिराको भाँडोमा होइन भिख मागेको।
एउटा प्रयास त गर्नै पर्ला गुरु। जस्तो शिक्षामा हामीले हाम्रा जुन मूल्य मान्यता, अहिले नैतिक शिक्षा नै छैन नि। नैतिक शिक्षा भनेर केही कथाहरू हजुरले भने जस्तै मोरल साइन्स भनेर स्कुलमा पढाइ हुन्छ, त्यही विदेशी कथाहरू कुनै कुनै कथा राखिन्छ। यो जीवन बदल्ने उपनिषदलाई नै सिरिज बनाएर पनि त शिक्षामा हजुर जस्ता गुरुहरूले त ल्याउन सक्नुहुन्छ होला नि त, एउटा सप्लिमेन्टको कोर्सको रूपमा?
अब हामीले होलिस्टिक एप्रोचमा काम गर्नुपर्छ।
हजुर।
वास्तवमा अलग अलग भएर हामीले धेरै कामहरू गर्न सक्दैनौँ।
हजुर।
हामीले कलेक्टिभली, हामीले चाहिँ सामूहिक रूपमै, हामीले सङ्गठनात्मक रूपमै काम गऱ्यौँ भने हामीले बृहत्तर राज्यले नीति पनि त्यही अनुसार बनाउनुपर्छ र त्यो देशका चाहिँ अलिकति शिक्षाको गहन मर्मलाई बुझेका व्यक्तिले पनि साथ दिनुपर्छ। सबै मिलेर यो काम गर्न सकिन्छ।
एकदमै राम्रो। थोरै गुरुको यो यात्रा, आध्यात्मिक यात्राको विषयमा पनि हाम्रा साथीहरूले जान्न चाहनुहुन्छ होला। यात्राको सुरुवात कसरी भयो, कसरी प्रेरणा मिल्यो, त्यो जागृति कसरी भयो, यस विषयमा थोरै सुन्नु गुरु।
मलाई चाहिँ इन्जिनियर बन्छु भन्ने लागेर फिजिक्स पढ्दै थिएँ, तर विज्ञानसँग जोडिएका सयौँ प्रश्नहरूले यो कसरी, यो कसरी, यो कसरी, विज्ञान भनेकै क्वेसन एन्सर त हो नि, होइन, खोज त हो नि।
खोज हो।
अनि मलाई केमिस्ट्री पढाउने, फिजिक्स पढाउने, म्याथ पढाउने गुरुहरूसँग बहस गर्दा मलाई उहाँहरूले भन्नुहुन्थ्यो, तिमीले चाहिँ आफ्ना प्रश्नहरू चाहिँ नासाका वैज्ञानिकहरूलाई चाहिँ इमेल लेखेर पठाइदेऊ, उनीहरूले पनि इमेलमा एन्सर पठाइदिन्छन् भन्नुहुन्थ्यो कि। त्यो बेलामा मलाई एउटा पुस्तक मिलेको थियो, the life comes from life भन्ने, जीवनबाट जीवन आउँछ। एकजना आध्यात्मिक महापुरुष अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादजी, उहाँ एकजना वैज्ञानिकसँग संवाद गर्नुभएको त्यो पुस्तकले चाहिँ मेरो आँखा खोलिदियो वास्तवमा। म चाहिँ जुन वास्तविक विज्ञानको खोजीमा छु, त्यो भौतिक विज्ञान पनि त्यो वास्तविक विज्ञानसम्म पुग्ने साधन हो र त्योभन्दा अझ माथिको विज्ञान चाहिँ आध्यात्मिक विज्ञान रहेछ भन्ने कुराको बोध भयो क्या मलाई।
हजुर। हजुर।
र म आफै त्यो अध्यात्म विज्ञानलाई बुझ्नका लागि एकदमै तडपिएँ, एकदमै छटपटाएर मैले चाहिँ फेरि आफ्नो जीवनलाई त्यो भौतिकबाट चाहिँ आध्यात्मिक जीवनतर्फ अभिप्रेरित गरेँ।
हजुर।
मलाई मेरा दुई तीनजना गुरु, दुईजना गुरु, एकजना मित्रले पनि साथ दिनुभयो, होइन। उहाँहरू प्रकाश नेउपाने, दुर्गा ढकाल, भोजनलाल प्रधान जस्ता व्यक्तिहरूको प्रेरणा मलाई प्राप्त भयो, जसबाट मैले फेरि यसरी आफ्नो जीवनलाई स्पिरिचुअलिटीमा, अध्यात्मको गहन मार्गमा लगाउन पाएँ र अहिले मलाई खुसी लाग्छ। खुसी पनि सीमा छैन।
हजुर।
धन्न म चाहिँ यो सङ्गतमा आएछु र अहिले मेरो जीवन रसमय छ, आनन्दमय छ। अहिले केही नभएर पनि चिन्ता हुँदैन क्या है, त्यो धेरै ठुलो कुरा रहेछ।
हो गुरु, हो। र खुसी गुरुलाई मात्र होइन, गुरु जस्तो व्यक्तिसँग यसरी सान्निध्यमा बस्न पाउँदा हाम्रो पनि सौभाग्य गुरु यो, त्यस्तो लाग्छ मलाई। अनि हजुरलाई भेट्न पनि मलाई धेरै इच्छा थियो, त्यो समय आउनु पर्ने रहेछ, जुर्यो आज भेट भयो। बाल्यकालमा जस्तो म हजुरलाई मेरो थोरै आफ्नो बताउँछु, 20-21 वर्षको उमेर हुँदाखेरि घर छोडेर जङ्गल जाने, तपस्या गर्ने सोचहरू आउँथ्यो ममा। गुरुको चाहिँ त्यो बाल्यकालमा त्यस्ता केही घटनाहरू, त्यस्ता सोचहरू थिए कि पछि साइन्स पढ्दै गएपछि मात्रै सोच विकास भएको हजुरको?
केही अद्भुत घटनाहरू चाहिँ मेरो जीवनमा सानोमा मैले अनुभव गर्थेँ।
हजुर।
कस्तो केही बाल्यकालमा त्यो असाधारण शक्ति हरेकसँग हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो कारणले। जस्तो कोही मान्छेलाई देख्दाखेरि त्यो मान्छेलाई चाहिँ मैले पहिल्यै भेटिसकेको छु, उसँग मेरो अहिले पहिलो मिलन होइन भन्ने अनुभूति।
हजुर हजुर।
अब उसले यो भन्छ भन्ने कुरा पनि पहिले प्रतीत हुने, अनि उसँग कुरा गर्दै जाँदा अब यो कुरा आउँछ भन्ने कुरा थाहा हुने, कतिपय कुराहरू घट्ने पछि घट्ने कुराहरू स्वप्नमा आएर थाहा हुने, अनेक अनेक प्रिकग्निसन भन्छ कि पूर्वाभास।
हजुर।
अनेक अनेक घटनाहरू सानोमा घट्थे, तर मैले यस्तो यो आध्यात्मिक महापुरुषहरूको विशेष सङ्गत नपाएको हुनाले म यस्तै खालको बन्छु भन्ने चाहिँ सोचिनँ। के होला त जीवनमा बन्ने, कतातिर लाग्ने होला त भनेर चाहिँ अन्यल चाहिँ मेरो बाल्यकालमा थियो, प्रशस्त थियो।
त्यसैले त्यही भोकले, त्यही प्यासले आज यहाँसम्म ल्याइ पुर्यायो गुरु। आश्रम हाम्रो स्याङ्जामा,
स्याङ्जा अनि पाल्पा दुईतर्फै
पाल्पामा छ। त्यहाँ के के छ, कस्तो कस्तो छ बारे नि?
अहिले एउटा मोडर्न एजुकेसन सहितको स्पिरिचुअल गुरुकुलीय शिक्षा दिने पहिलो आधुनिक गुरुकुल शुभारम्भ भएको छ त्यहाँ।
हजुर।
जहाँ अङ्ग्रेजी अनि संस्कृत माध्यममा गुरुकुलीय शिक्षा दिइन्छ।
हजुर।
त्यस्तो खालको गुरुकुल शुभारम्भ भएको छ। अहिले 40-50 जना विद्यार्थीहरू पढ्दैछन् त्यहाँ।
उनीहरू त्यहीँ बस्छन् आवासीय रूपमा
आवासीय रूपमा? हो। अनि अर्को चाहिँ हामीले एउटा इन्टिग्रेटेड एउटा होलिस्टिक हेल्थको एउटा सेन्टर पनि हामीले बनाएका छौँ र त्यो अब सञ्चालनमा आउँदैछ।
हजुर।
विशेष गरी नेचुरोपेथी र हर्बल भनौँ न, आयुर्वेदिक उपचार पद्धति र यौगिक यी कुराहरूलाई चाहिँ सम्मिश्रित गरेर हामीले उपचार गर्नका लागि त्यो हस्पिटल भवनहरू बनिसकेका छ, ध्यान केन्द्र बनिसकेका छ।
हजुर।
त्यहाँ अब त्यसै पनि गण्डकी नदीको रमणीय तट हो, उत्तरतिर फर्किएर गण्डकी बग्नु भएको छ, चारैतिर जङ्गल, बिचमा कलकल प्रवाहित हुने सरित प्रवरा कृष्णा गण्डकी र त्यो दुवैतर्फको सुन्दर उपत्यका।
हजुर।
त्यहाँ बस्ती छैन, त्यहाँ सुन्दर आश्रम छ, दुवैतिर 1-1.5 किलोमिटरको दूरीमा बल्ल बस्ती छ।
ए
त्यो त्यहाँ जाने मान्छेहरू फर्केर त्यहाँबाट फर्केर हिँड्न खोज्दैनन् क्या। अनि अहिले त्यहाँ केही समय अगाडि अमेरिकाबाट पाहुनाहरू आएर केही समय बसेर जानुभयो, अहिले रसियाबाट पाहुना हुनुहुन्छ। त्यहाँ विभिन्न देश विदेशका व्यक्तिहरू आइसकेपछि चाहिँ साँच्चै रमाउने खालको अद्भुत वातावरण छ।
ओहो हो हो हो।
धार्मिक आध्यात्मिक दृष्टिले हेर्दाखेरि पनि गण्डकी नदी त्यसै महत्त्वपूर्ण, उत्तरतिर फर्किएको झनै महत्त्वपूर्ण, नारदीय पुराण अनुसार मार्कण्डेय ऋषि जन्मिएर तपस्या गरेर मृत्युलाई जितेको ठाउँ अझ महत्त्वपूर्ण।
हजुर।
भगवान श्री राम त्यही ठाउँमा भगवान श्री राम त्यहाँ दुई दुईचोटि आउनुभएको र त्यहाँ आएर तपस्या गर्दै गरेका दुन्दुबी राक्षसले हरण गरेर ल्याएर त्यहाँ नजरबन्दमा राखिएका 16,000 कन्याहरूको उद्धार गरेर वरदान माग भन्दा राक्षसले हरण गरेर विवाह गर्नका लागि ल्याएर राखेर अरू 1 लाख पुर्याउनलाई गएको छ भने भगवान्ले चाहिँ बालीले उसलाई मारिसक्यो, तिमीहरूले वरदान माग भन्नुभयो।
त्यही स्थान हो।
उनीहरूले चाहिँ हजुरले नै हामीलाई आफ्नो रानी बनाउनुहोस् भनेर वरदान मागे। भगवान्ले भन्नुभयो सीतालाई मैले अब यो जन्ममा यो अवतारमा मैले अर्को विवाह गर्दिनँ भनेर वचन दिएको छु, त्यसैले तिमीहरूलाई अर्को अवतारमा रानी बनाउँछु। त्यो वरदान अनुसार चाहिँ श्रीकृष्ण रूपमा तिनै कन्याहरूलाई भगवान्ले विवाह गर्नुभयो। अर्को अवतारमा फेरि त्यो दुन्दुबी राक्षस नरकासुर बनेर आएको कथा भागवतमा छ र यो अहिले मैले बताएको कथा आनन्द रामायणको कथा हो। त्यसैले त्यो धार्मिक पौराणिक आध्यात्मिक दृष्टिले पनि धेरै ठुलो तपोभूमि भनेको मृत्युलाई जितिएको ठाउँ, मार्कण्डेय ऋषिले साधना गरेर चिरञ्जीवी भएको ठाउँ।
त्यो स्थान। हो हो हो।
अहिलेको संसारका लागि विज्ञानका लागि सबैभन्दा ठुलो चुनौती भनेको त मृत्यु हो, होइन?
मृत्यु हो। हो हो।
विज्ञानलाई हामीले जति सफल भने पनि जबसम्म मृत्युको रहस्यको बोध विज्ञानलाई हुँदैन तबसम्म त्यो विज्ञानका अहिलेसम्मका सबै खोज अपुरा छन् कि।
हुँदैन त। हो हो
अब स्टिफेन हकिङदेखि लिएर अल्बर्ट आइन्स्टाइनसम्मका वैज्ञानिकहरूले यो रहस्य बुझ्न खोज्दा खोज्दै नजानेर गए, बिदा भएर, होइन?
हो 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 हो। उहाँहरूको खोज अझ स्टिफन हकिङको बढिरह्यो यस विषयमा पछिल्लो समय उहाँ बितिसक्नुभयो, उहाँलाई श्रद्धाञ्जली व्यक्त गरौँ है।
हजुर हजुर।
विज्ञानका पिता महान व्यक्ति हुनुहुन्छ। त्यो स्थानमा हजुरले जुन सुरुवात गर्नुभएको छ त्यहाँ आफ्नो व्यक्तिगत प्रयास हो कि हजुरको, कि त्यहाँ कुनै सरकारबाट पनि केही सहयोग हुने त्यस्तो केही रहन्छ कि रहँदैन?
सरकारको पनि सहयोग सुरु भएको छ।
हजुर
हामीलाई माया गर्ने देश विदेशका व्यक्तिहरूले सहयोग गर्नुभएको छ, समाजले सहयोग गर्नुभएको छ।
हजुर।
हामीले सबैको साथ र सहयोग नपाएको भए यो 5-7 वर्षभित्रमा हामीले यति काम गरिसक्ने थिएनौँ। त्यो एउटा विकट ठाउँ भनौँ, सामान्य गाउँ होइन, र त्यहाँ यो खालको आध्यात्मिक केन्द्र या यो उद्देश्यमा यो ठाउँ अगाडि बढ्ला भन्ने कुरा हामीले सोचिएको पनि थिएन। र सबैको साथ सहयोग, राज्यको पनि साथ छ त्यहाँ, र त्यहाँका स्थानीय जनहरूको र देश विदेशका हामीलाई माया गर्ने व्यक्तिहरूको पनि साथ छ।
हजुर हजुर। हजुर, बडो खुसी लाग्यो। अब थोरै फेरि आध्यात्मिक चर्चामा लागौँ।
हजुर
मलाई जान्न इच्छा लाग्यो, यो वैष्णव पन्थ पनि धेरै हुन्छ है गुरु, चारवटा भन्ने सुनेको छु मैले।
हजुर। श्री ब्रह्म रुद्र सनका चत्वार सम्प्रदायिनः भनेर चाहिँ भनिएको छ शास्त्रमा।
ए हजुर हजुर
हजुर। श्री भनेको लक्ष्मीबाट चलेको धारा, जसमा श्री रामानुजाचार्यजी आउनुभयो, त्यही भएर श्री परम्परा भनिन्छ, श्री वैष्णव भनिन्छ।
हजुर।
ब्रह्म मध्व परम्परामा हामीहरू आएका छौँ, मध्वाचार्य अनि चैतन्य महाप्रभुको परम्परा जो हरे कृष्ण हरे राम इत्यादि भन्नेहरू हामीहरू त्यो भित्र पर्छौँ।
ए हजुर।
अनि रुद्र परम्परामा र सनकादि परम्परामा अरू दुईवटा वैष्णवहरू हुनुहुन्छ। रुद्र परम्पराबाट वल्लभाचार्यजी हुनुहुन्छ, पुष्टि मार्ग छ। र सनकादि परम्पराबाट चाहिँ निम्बार्क वैष्णव,
ए हजुर हजुर। निम्बार्काचार्यबाट
निम्बार्काचार्य, जसले घरमा आएका सन्तहरूले सूर्यास्तपछि भोजन गर्नुहुन्थेन। अहिले मेरो पनि त्यस्तै छ, म सूर्यास्तभन्दा पहिले नै भोजन गर्ने गर्छु।
हजुर।
र सूर्यास्तपछि भोजन नगर्ने सन्तहरू घर आउनुभयो, तर संयोगले सूर्य चाहिँ अस्त भएको जस्तै देखियो कि। अनि उहाँहरूले त बनाएको प्रसाद पनि नलिने स्थिति देखेपछि उहाँले निमको रुखबाट हेर्नुहोस् त ऊ सूर्य अझै पनि हुनुहुन्छ भनेर देखाउनु भयो कि। त्यही भएर उहाँको नाम निम्बार्क भनेको अस्त भइसकेको अवस्थामा पनि सूर्यको चाहिँ प्रत्यक्ष साक्षात् दर्शन गराइदिएर सन्तहरूलाई भोजन गराएर सेवा गर्नुभयो उहाँले।
नाम? ए
त्यो उहाँको त्यो अद्भुत घटनाको कारण उहाँलाई निम्बार्क भनेर भनिएको हो।
निम्बार्काचार्य गुरुले। ए हजुर। ओहो, यो उहाँ यो के हुन्छ, स्कुलिङ फरक हुन्छ हजुरहरूको, यो वैष्णवहरूको त्यो चारवटामा फरक फरक हुन्छ कि कसरी जान्छ?
वैष्णव भन्ने शब्दलाई बुझौँ।
हजुर
व्याकरणमा सास्य देवता, विष्णु अस्य देवता भन्ने अर्थमा प्रत्यय गरेर विष्णु शब्दबाट वैष्णव शब्द बन्छ।
हजुर। हजुर।
विष्णु तत्त्व भनेको चाहिँ के हो भने विष्णु व्याप्तौ है। विष्णु तत्त्व भनेको हामीले नारायण स्वरूपमा, राम स्वरूपमा, कृष्ण स्वरूपमा होइन, नृसिंह स्वरूपमा, वामन स्वरूपमा, जति स्वरूपमा हामीले विशेष उपासना गर्छौँ भगवानको, त्यो भगवान विष्णुकै समग्र स्वरूप हुन्।
हजुर
र ती अलग अलग स्वरूपहरूमा जस्तो पुष्टि मार्गमा श्रीकृष्ण स्वरूपको उपासना, निम्बार्क सम्प्रदायमा वैष्णव परम्परामा पनि श्री राधाकृष्णको उपासना, गौडीय वैष्णव परम्परामा पनि राधाकृष्णको उपासना, आराध्यो भगवान ब्रजेश तनयस्तद्धाम वृन्दावनम रम्या काचिद उपासना ब्रजवधू वर्गेण या कल्पिता, हैन, श्रीमद्भागवतम प्रमाणममलम प्रेमापुमार्थो महान श्री चैतन्य महाप्रभोर मतमिदम तत्राग्रहो नः परः।
हजुर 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 हजुर
यसरी चाहिँ श्री राधाकृष्णको उपासना।
हजुर हजुर
त्यसपछि गएर श्री रामानुज परम्परामा फेरि श्री लक्ष्मीनारायण भगवानको उपासना, र त्यही धारामा पछि आएर रामानन्दाचार्यजी आउनुभयो, जसले फेरि श्री सीतारामजीको उपासनाको पद्धति पनि विकसित गर्नुभयो।
त्यो पनि चलिरहेछ।
फेरि त्यसैमा आएर फेरि स्वामीनारायण परम्परा पनि त्यसैमा आएर जोडिएको छ। त्यहाँ स्वामीनारायणमा फेरि भगवान् श्रीकृष्णकै उपासना गर्ने चलन त्यहाँ पनि आएको छ।
ए हजुर हजुर। ए स्वामीनारायण भन्ने, हो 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 हो।
त्यहाँ गोलोक नै हाम्रो चाहिँ धाम हो अनि श्रीकृष्ण नै हाम्रो आराध्य हो भनेर शिक्षापत्रीमा लेख्नु भएको छ। मलाई सौभाग्यले उहाँको त्यो संस्कृत पुस्तकलाई नेपालीमा अनुवाद गर्ने पनि मौका मिल्यो।
ए हजुर हजुर, हो, बडा सुन्दर।
हजुर,
यो सुन्नु जरुरी पनि थियो, किनकि हामीले सामान्य मान्छेले वैष्णव भनेपछि एउटै होला नि भन्ने पनि बुझिरहेको हुन्छ नि त। यसरी वैष्णवभित्र पनि विभिन्न धार छ भन्ने बुझ्दाखेरि खुसी लाग्यो। अब यो वैष्णव परम्पराको सुरुवात गुरुहरूबाट भयो। हामीले त शैव, शाक्त, अनि पछि वैष्णव यी लगायत अन्य पनि धाराहरू त सनातन धर्ममा छन् होइन गुरु?
गाणपत्य सौर्य। हजुर हजुर।
ती विषयमा पनि थोरै थोरै जानौँ न।
जस्तो शैव भनेको शिव स्वरूपको उपासना गर्ने है, अनि गाणपत्य भनेको गणेश स्वरूपमा उपासना गर्ने, शक्तिको उपासना गर्नेहरू शाक्त भए, र प्रत्यक्ष देवता सूर्य, हामीले आराधना गर्ने पूजा गर्ने भगवानहरूमा जो दिनदिनै उदाएर हरेक दिन हामीलाई प्रत्यक्ष दर्शन दिनुहुन्छ, साक्षात देवता हाम्रो आँखा अगाडि नै हुनुहुन्छ, संसारकै अगाडि साक्षात प्रत्यक्ष देवता चाहिँ सूर्यनारायण हुनुहुन्छ होइन।
हजुर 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 हजुर। हुनुहुन्छ, हो हो हो। हजुर हजुर।
ल उहाँहरूका उपासना गर्ने भक्तहरूलाई क्रमशः हामीले सूर्यको उपासना गर्नेलाई सौर्य होइन, शक्तिको उपासना गर्नेलाई शाक्त, अनि त्यसपछि गएर गणेशको उपासना गर्नेलाई गाणपत्य, शिवको उपासना गर्नेलाई शैव भनेर हामीले भन्छौँ।
हजुर
र मूलतः उही अघि हामीले ऋग्वेदले भने जस्तै एकम सद विप्रा बहुधा वदन्ती भने जस्तै त्यो परम तत्त्व जो छ त्यो परम तत्त्व चाहिँ यद्यद् धियात उरुगाय विभावयन्ति तत्तद वपुः प्रणयसे सदनुग्रहाय, यो श्रीमद् भागवतको श्लोक हो।
हजुर।
प्रेमीहरूले, भक्तहरूले जस्तो स्वरूपमा भगवानको दर्शन, आराधना या साक्षात्कार चाहन्छन्, भगवानले तत्तत् स्वरूपमा उनीहरूलाई दर्शन दिनुहुन्छ कि
भनेको भक्तको चाहना अनुसार
भगवान चाहिँ तत्तत् स्वरूपमा आइदिनुहुन्छ।
प्रकट हुनुहुन्छ। चिन्ने
बच्चाले आमा बाबालाई घोडा बनाउन चाहे घोडा बन्छन् होइन, जस्तो बनाउन चाहे त्यस्तै भन्छ नि त।
प्रकट त हुनुहुन्छ, चिन्ने कसरी फेरि?
सुनका हजारौँ गहना होलान् होइन, आकारमा फरक देखिएला, रूप पनि फरक होला, तदनुकूल नाम पनि फरक होला, तर तत्त्व त एउटै छ नि त होइन।
तत्त्व एउटै छ, एउटै छ। भक्तिलाई कसरी बुझ्ने गुरु?
भक्ति भज सेवायाम धातुबाट बन्दछ।
हजुर
सेवा गर्ने भावलाई भक्ति भनिन्छ।
हजुर
भक्ति भनेको चाहिँ आफूले रसास्वादन गर्ने होइन क्या। मान्छेले चाहिँ आफूले भजन गरेर, आफूले सेवा गरेर आफूले रसास्वादन गर्ने भन्ने सोच्या हुन्छन्, त्यसो होइन।
हजुर हजुर।
आफू स्वयं भोग्य बनेर, भोक्ता बनेर होइन, आफू भोग्य बनेर भगवानलाई रस दिने हो, भगवानलाई खुसी दिने हो।
हजुर भनेर
यो चाहिँ सत्य हो कि भगवानलाई खुसी दिँदा, रस दिँदा, आनन्द दिँदा ऊ भगवानभन्दा नि बढी खुसी हुन्छ कि।
स्वयं भोग्य बन्नु पर्यो।
बास भोक्ता भाव पूर्ण रूपमा भोग्यमा परिणत भएर प्रभुको उपकरण बन्ने।
बन्ने।
म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु, उधारो दीप भई भवमा म तिम्रै ज्योतिले बल्छु। खेमराज केशव शरण गुरुको पङ्क्ति हो यो।
उहाँले विद्वान हुनुहुन्थ्यो, धेरै राम्रो सुनाउनु भयो गुरुले। कुनै पनि व्यक्तिले भक्तिमा जानको लागि त ठुलो त्याग नै चाहियो नि है गुरु?
वास्तवमा त्याग भनेको के त? हामीले यो सानो कुछ चाहोगे कुछ मिलेगा, कुछ नहीं चाहोगे तो सब कुछ मिलेगा भन्छन् के सन्तहरूले होइन।
ए हजुर,
त्यो सानो तुच्छ कुरा छोडेर सब चिज प्राप्त गर्ने हो नि त यो त। यो त्याग पनि यसलाई के त्याग भन्ने, यो त समग्र प्राप्ति हो नि।
प्राप्ति हो, समग्र प्राप्ति हो, हो, हो।
हो।
मैले एउटा कथा सुनाउँछु।
हजुर।
एउटा चाहिँ कमिलोले अर्को मित्र कमिलोलाई, अलिक पर बस्ने मित्र कमिलोलाई चाहिँ अलग अलग बोरामा बस्थ्यो कि, एउटा मिश्रीको बोरामा बस्थ्यो, एउटा नुनको बोरामा बस्थ्यो के।
हजुर। हजुर।
त्यो नुनको बोरामा बस्ने कमिलो कहिल्यै मिश्रीको बोरामा आएनछ है। अनि त्यो नुनवाला कमिलालाई उसले बोलाएछ कि मित्र तिमी मेरोमा पनि आऊ न कहिलेकाहीँ, यसो सँगै बसेर डिनर गरौँ होइन, लन्च गरौँ, यसो भोजन गरौँ सँगै, एकछिन सत्सङ्ग गरौँ भनेर बोलाएछ।
हजुर।
मलाई के खान दिने हो, यो नुन जतिको मिठो चिज, यति स्वादिलो चिज, यति चाहिँ टेस्ट भएको चिज खान पाइने होइन होला, भोकै बस्न पर्ने पनि हुनसक्छ, मलाई उसले दिएको चिज मन नपर्न पनि सक्छ, त्यही भएर अलिकति मेरो चाहिँ चिज लिएरै जान्छु भनेर उसले अलिकति लिएरै गएछ क्या।
हो हो।
उसले चाहिँ मिश्रीमा लगेर राखिदिएछ मिश्रीवाला कमिलाले।
हजुर। हो।
तर उसलाई चाहिँ आफ्नो नुन जतिको चाहिँ मिठो केही पनि हुँदैन भन्ने लागेको हुनाले भित्रपट्टि सानो नुनको ढिका लिएर गएर त्यही लुपु लुपु चाटिराखेर छ कि। अनि कस्तो छ मिश्रीको स्वाद भनेर सोध्यो कि कमिलाले, मिश्रीवालाले।
मिश्रीवालाले सोध्यो।
राम्रै छ राम्रै छ भन्यो उसले। तर त्यो साँच्चै मिश्रीको स्वाद पाएको भए त ऊ त खुसी हुन्थ्यो। त्यो खालको एक्सप्रेसन नदेखेपछि अनि उसले चाहिँ यसो अध्ययन गर्यो, हेर्दाखेरि त भित्र उसले आफ्नै बोराबाट नुनको ढिका ल्याएको देखेर अनि गएर बोक्कै हिर्काइदिएर उसले चाहिँ नुनको ढिका फालिदियो।
हो हो हो। नुन खाइरहेछ।
त्यसपछि त उसको जिब्रो मिश्रीमा गयो।
गयो हो।
एकपटक यसो टेस्ट गरेको थियो, वाओ यति मिठो हुन्छ चिज, मिश्री यस्तो स्वादिलो हुन्छ भनेर ऊ चाहिँ मक्ख परेर आनन्द गदगद भएछ कि होइन।
हजुर। हो हो हो।
त्यसैले हजुर
हामी नुनको ढिकामा अल्झिराखेका छौँ।
बास बास बास।
नुनको ढिका छोड्ने हो भने त्यही त भ्रम, त्यही मायामा त मान्छे अल्झेको छ कि मेरो नै सुन्दर छ, मेरो बाहेक जे मसँग छ, जे मैले प्राप्त गरेको छु, यो भौतिक सुख सुविधाहरू, यो सुन्दर छ।
वास्तवमा सुन्दर चाहिँ के छ त? वेदले के भन्छन् भन्दा सत्यम शिवम सुन्दरम, होइन?
सुन्दर, हजुर।
सत्य सुन्दर छ, शिव सुन्दर छ।
छ छ।
शिव भनेको कल्याण, सत्य भनेको एब्सोल्युट ट्रुथ, होइन?
हो हो। ट्रुथ। सुन्दर त्यो छ।
हामी नाशवानलाई सुन्दर छ भन्दैछौँ है, हामी चाहिँ अर्कालाई दुःख दिएर आफूले सुखभोग गर्दा सुन्दर छ भन्दैछौँ।
हो हो हो।
त्यो त दुःखदायी हो। त्यो हरेक आदि मध्यावसानेषु सर्वत्र दुःख एव हि, होइन? दुःखमेव हि, सर्वत्र दुःख मात्र छ। आदि मध्य र अन्त्यमा व्यक्तिलाई दुःख मात्र दिने चिजलाई चाहिँ भोग भनिन्छ है।
हजुर।
आद्यन्तवन्त कौन्तेय दुःख योनय एवते न तेषु रमते बुधः, श्रीमद् भगवद्गीतामा भगवान श्रीकृष्णले, होइन? मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा। यी चाहिँ विषयहरू जति पनि छन् यति नै हो। एउटी बुढिया आमा चाहिँ कुप्री परेर केही खोज्दै हुनुहुन्थ्यो। सोध्यो कुनै युवाले, आमा के खोज्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, बाबु मेरो युवावस्था रूपी मोती हरायो है। अनि अर्को आमा फेरि अलि अलि उमेरको हुनुहुन्थ्यो, उहाँ पनि झुक्दै खोज्दै गर्नुभएको रहेछ। के खोज्नुभयो आमा भनेर सोध्यो। अनि बाबु मेरो औँठी हरायो भन्नुभयो। हराएको चाहिँ कहाँ आमा भनेको, हराएको त भित्र अँध्यारोमा हो, तर यता उज्यालो छ नि त, त्यही भएर यता खोजेको होइन।
हो।
ठ्याक्कै हाम्रो अवस्था त्यही हो। जो दुःखको घर हो, दुःखको घरमा गएर हामी सुख खोजेर सुख पाउँछौँ त?
पाउँदैनौँ।
सुख लिएर पाउने पनि होइन क्या, सुख दिएर पाउने हो।
हजुर।
हामीले भ्रम भनेको यही हो, जति दियो every action there is always opposite but equal reaction है।
हो हो हो।
जे दिन्छौँ नि, आदर दिए आदर पाउँछौँ, प्रेम दिए प्रेम पाउँछौँ, होइन?
हो हो।
सेवा दिए सेवा पाउँछौँ, गुणा भएर आउँछ।
बढेर आउँछ अझ। त्यो नजान्नु भनेको उसको अज्ञानता हो।
बस
र त्यही अज्ञानता मेटाउन हजुर जस्तो गुरुहरूको then छ समाजमा। आजको यो वार्तालाप पनि त त्यसै यो हेर्नेहरूले गुरुको मुखारविन्दबाट आएका यी महावाणीहरू, यी महावाक्यहरू, महाज्ञानहरू लिएर अलिकति मात्रै आफ्नो जीवनमा लागू गर्ने हो भने त जीवन सुन्दर नै शब्द प्रयोग गरे हुन खासै समय लाग्दैन गुरु।
यो जति वैभवबाट, ऐश्वर्यबाट है, सुविधाबाट, लग्जरीफुल लाइफबाट, लग्जरियस लाइफबाट हामीले जो सुखको चाहना गरेका छौँ, सुखको स्वरूप बुझ्दाखेरि के पनि चाहिँदैन सुखका लागि।
हजुर
जीवन निर्वाहका लागि केही केही दाल रोटी त चाहिन्छ है, तर सुखका लागि चाहिँ केही चाहिँदैन कि वास्तवमा।
हजुर हजुर। हो हो। हजुर हो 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 हो
सुख चाहिँ त्यति सहज छ। आजबाट दिन थाल्नुहोस्, आजबाट अर्काको राम्रो चिताउन थाल्नुहोस्, आजबाट अर्काले राम्रो गरेको देखेको बेला खुसी हुनुहोस् न, प्रसन्न हुनुहोस् न।
हो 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 हो।
हजुरको जीवन चाहिँ आनन्दमय जीवन सुरु भइसक्यो।
अब हजुर जस्तो गुरु अहिले भन्नुभयो सुरुवातमै केही छैन र पनि चिन्ता छैन।
हजुर,
मैले यस्ता व्यक्तिहरू देखेको छु, भेटेको छु। म त यो सांसारिक परिवेशमै छु नि त गुरु। सबै कुरा छ र पनि राति निन्द्रा लाग्दैन, औषधि खाएर सुत्नुपर्ने अवस्था छ।
यो संसारको चाहिँ नियति हो यो।
उसलाई पुगेको छैन तैपनि बटुनीमा लागेको छ,
यो किन भयो त भन्दा यति धेरै मेहनत गरेर पनि दुखी छ, केही नगरेर पनि सुखी छ।
दुखी छ।
अब हामीले यति सजिलो बाटो छोडेर, यो राजमार्ग छोडेर जङ्गलमा भट्किनु किन जाने?
हजुर हजुर। बेकारमा हो हो हो। त्यही भड्काइ हुनुको कारण चाहिँ
हजुर, यो हरिद्वारमा एउटा मन्दिर छ क्या, अचम्मको मन्दिर, माथि देवताका मन्दिर भनेर लेखेको छ। मैले त्यो कुन देवता भनेर पहिले ख्याल गरिनँ, पछि ख्याल गरेँ।
हजुर।
त्यहाँ गएको त मूर्ति होला, भगवान्को स्वरूप होला, पूजा गर्ने होला भनेर माला, चन्दन, कपुर, आरती, अब अगरबत्ती इत्यादि लिएर जानु पर्ला भनेर मन्दिर गएको हेरेको त मैले त त्यहाँ त भगवान्लाई त देखिनँ। मैले भगवान्लाई देखिनँ त्यहाँ त। मैले गएको मैले आफैलाई देखेँ। कस्तो मन्दिर हो जो गएर आफैलाई देखिनँ, त्यहाँ राखिएको थियो होइन। अनि मैले यो के चाहिँ मन्दिर हो भनेर बाहिर आएर हेरेको त अनि भट्का हुआ देवताका मन्दिर भनेको थियो कि यो स्वयं देवता त हो, तर यो आफै भट्किराखेको छ कि।
तर कति बडो सुन्दर भन्नु गुरुले, देवता त आफूभित्रै छ, ईश्वर आफूभित्रै छ, त्यो ईश्वरलाई चिन्न सकेको छैन। ऊ यो मायामा भड्किराखेको छ, इल्युजनमा, डिल्युजनमा ऊ अल्झिरहेको छ। त्यो ऐनाले देखायो त भगवानै, तर भड्किएको देवता। बडो सुन्दर भन्ने गुरु। त्यस्तै स्थिति छैन समाजमा धेरै जसो व्यक्तिहरूको।
बस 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 बस।
हामीले हाम्रा बालबालिकाहरूलाई गर्ने अपब्रिङ्गिङ जो छ, जो हामी उनीहरूलाई संस्कार दिन्छौँ, त्यहीँबाट सुरुवात गर्नुपर्छ होला अध्यात्मको, होइन गुरु?
पसाङ्गिएको काठलाई सिधा गर्न खोज्दा भाँचिन्छ।
हजुर,
ठुलो भइसकेपछि पसाङ्गिन्छ कि मान्छे,
पसाङ्गिन्छ। यो शब्द बडो सुन्दर हो। पसाङ्गेपछि त्यसलाई सिधा पार्दा त्यो भाँचिन्छ, किन त्यसमा अहङ्कार रहन्छ।
भाँचिन्छ भाँचिन्छ।
त्यो सानै कलि
अकड़ तो मुर्दे की पहचान होती है, हैन, झुकते तो वे हैं जिनमें जान होती है।
हो जान होती है। सानैमा कलिलोमा त्यसलाई सिधा पार्न खोज्यो भने
बस यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत्। शिक्षासँग संस्कार सिकाउँ, संस्कारसँग आविष्कार सिकाउँ र उनीहरूलाई बिग्रन नदिउँ। जेल बनाउनु पर्दैन, सुधार केन्द्र बनाउनु पर्दैन। धरती शुद्ध, सुन्दर, पवित्र, आनन्दमय हुन्छ।
हो। वास्तवमा यति कुरा बुझ्ने हो भने मानिसको जीवन सुन्दर हुन्थ्यो र राम्रो हुन्थ्यो। धेरै अभिलाषाहरू रहँदैन थिए, वासनामा लिप्त हुँदैन थिए। वासनामा लिप्त हुनलाई पूर्व संस्कारले या प्रारब्धले कुनै भूमिका निर्वाह गरेको हुन्छ कि हुँदैन?
वास्तवमा बजार गयो, कुनै वस्तु मन पर्यो, यसो पैसा खोल्तीमा हेरेको, पैसा पर्याप्त देखेन भने त्यो मान्छे फर्केर आउँछ नि त।
हो हो, आउँछ।
वासना जबसम्म पुरा हुँदैन तबसम्म मान्छे बारम्बार त्यही विषयमा लागेको लागै गर्छ क्या। यो जन्मको रहस्य पनि यही हो।
हजुर
बारम्बार जन्म भइरहेछ, मर्ने बेलासम्म पनि बजार जाँदा पनि इच्छा पुरा नभएपछि फेरि फर्केर बजार आए जस्तै मर्ने बेलामा पनि पुरा नभएका इच्छा पुरा गर्न फेरि मान्छे आउनुपर्छ।
हजुर हजुर
दुईटा बाटा छन्। जस्तो कसैले कुनै इच्छा चाहना गर्यो भने अब उसलाई सुख पाउने दुईटा बाटा छन्, मात्र दुईटा।
हजुर
या त उसले त्यो चाहना गरेको वस्तु पाउनु पर्यो, या चाहिँ उसले इच्छा छोडिदिनु पर्यो।
हजुर।
चाहना गरेको वस्तु पाउनलाई उसले जिन्दगीभरि मरिमेट्न पर्ने हुनसक्छ, सङ्घर्ष गर्नुपर्ने हुनसक्छ।
हो हो,
इच्छा छोडिदिन सेकेन्ड पनि लाग्दैन, अहिले सुखी हुन सकिन्छ, होइन?
लाग्दैन, सकिन्छ। हो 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 हो। मैले एउटा बुद्ध धर्मको ग्रन्थमा पढेको थिएँ, त्यहाँ लेखिएको थियो कि एक थोपा पानीले नसुक्नको लागि के गर्नुपर्छ भनेर एकापट्टि लेखिएको थियो, अर्कोपट्टि त्यसको उत्तर थियो त्यो पानीले आफूलाई समुद्रमा विलय गराउनुपर्छ। हामी त एक थोपा पानी हौँ,
हामी त्यो अस्तित्वको दिव्य रससँग जोडिएपछि, उसँग प्रेमको तारले जोडिएपछि अनि हाम्रो जीवन आनन्दमय हुन्छ।
जोडिएपछि हामी पनि दिव्य बन्छौँ।
पल पल दिव्य भावातीत रसै रसले जीवन परिपूर्ण हुन्छ।
हो, यो थोपालाई महासागरमा मिलन गराउनु पर्यो,
अणुचितलाई विभूचितमा, आत्मालाई परमात्मामा, होइन?
अणुचितलाई विभूचितमा गरेपछि त्यो स्वयं त्यो स्वरूप बन्छ।
हजुर,
त्यो त्यो अलग रहनु पर्दैन, त्यो भड्किरहने देवता बन्नु पर्दैन, होइन गुरु?
हजुर हजुर।
अब यसरी आध्यात्मिक यात्रामा लाग्ने क्रममा कोही यस्ता जड व्यक्तिहरूसँग सङ्गत भयो होला हजुरको कि जो आफ्नो जडता त्याग्न सक्दैन?
संसारमा त्यस्तो मान्छे कोही पनि छैन जसलाई आफ्नो गल्तीको आभास नहोस्। हो, मान्छे विवश भएर अभ्यासवश, ओल्ड ह्याबिट्स डाई हार्ड भन्छौँ नि हामी, पुराना बानीहरू दुःखले छुट्छन्, त्यो चाहिँ हुन्छ।
हजुर।
त्यही भएर नै हामीले बाल संस्कार नै संसारको रूपान्तरणका लागि एकमात्र अचुक अस्त्र हो भन्ने निष्कर्षमा पुगेका छौँ। र हामीले आश्रममा पनि शिक्षासँगै संस्कार र संस्कारसँगै आविष्कारको कार्यक्रम एकपटकमा 2 दिन 3 दिनको कार्यक्रम 200 300 400 विद्यार्थीहरूलाई आवासीय रूपमा गर्ने तयारी गरिराखेका छौँ।
हो।
त्यसले गर्दाखेरि हो, जब हामीले आहार ग्रहण गर्छौँ, आहार अनुसार हाम्रो मनमा विचारहरू उत्पन्न हुन्छ। मनमा जस्ता विचार हुन्छन् त्यस्तै त्यस्तै कर्ममा हामी प्रवृत्त हुन्छौँ। जस्तो कर्म बारम्बार गर्दै जान्छौँ, दोहोरिँदै जाँदाका कर्महरूबाट हाम्रो बानीको निर्माण हुन्छ र त्यही बानीबाट हाम्रो व्यक्तित्वको निर्माण हुन्छ।
हो।
र यो अभ्यास, धेरै अभ्यास करत करत अभ्यास के जडमती होत सुजान, रसरी आवत जात हे शिल पर पडत निशान। त्यसैले यो अभ्यास बानी परिसकेको कुरा चाहिँ छुटाउन चाहिँ समय लाग्छ।
समय लाग्छ। अहिलेको हाम्रो राष्ट्रिय परिवेश हेर्ने हो भने 12 पास गर्ने बित्तिकै बच्चाहरू विदेश जान खोज्ने, अब आर्थिक उन्नति गर्न खोज्ने, यो देवभूमि तपोभूमि हुँदाहुँदै पनि हामी भौतिक रूपमा त पिछडिएका छौँ नै। त्यसले त पछिल्लो समयमा त हाम्रा जुन यी संस्कार संस्कृतिका जुन धरोहर रहेका छन् ती मेटिँदै गएर पछिल्लो पुस्ता चाहिँ अर्को बनेर आउने सम्भावना बढेको छैन गुरु?
अब मान्छेभन्दा धेरै देवता, घरभन्दा धेरै मन्दिर, केही मिनटमै मन्दिर, अनि हरेक थुम्कामा गुम्बा भएको देश हो यो है। एयरपोर्ट नझर्दै हामीले सुन्दर हिमश्रृङ्खला, हिमालयको सुन्दर श्रृङ्खला देखेर अनि चाहिँ पृथ्वीमा हामी यो चाहिँ टेक्छौँ नेपालको धरतीमा।
हो।
समुद्र सतहदेखि नजिकको भूमि पनि हामीसँग छ, संसारको सबैभन्दा अग्लो भूमि पनि छ, the country of height and light है। यहाँ सब चिज छ, सबै खालको वातावरण छ, भेरिड कन्ट्री, एकदमै विविधताले भरिएको देश होइन, ब्युटिफुल कन्ट्री। यो यस्तो सुन्दर देश भएर पनि मान्छेहरू विदेशमा जाने लहर किन आएको छ भन्दा हाम्रा शासकहरू, हाम्रा नेताहरूले यो देशमा बसोबास गर्ने जनहरूको हृदयमा आशा जगाउन सकेनन्, यो माटोको महत्त्वको गरिमा बुझाउन सकेनन्। यति मात्र हो।
हो,
अहिले यहाँका मान्छेले यो सुन्दर मन्दिरलाई पूजा गरेनन् भने बाहिरका मान्छे आएर पनि पूजा गर्छन् कि यो पूजनीय छ,
पूजनीय छ। हो। अझ विदेशीहरू यो हाम्रो धर्मप्रति बढी लालायित भएको पाउँछु मैले।
हो। यहाँको शिलालाई भगवान भनेर संसारभर पूजा गरिन्छ, शालग्रामलाई है।
हो।
यहाँको माटोलाई चन्दन भनेर संसारभर धारण गरिन्छ मानिसद्वारा, होइन?
हो नि। हो।
भनेपछि यस्तो धरती है, मृदपि च चन्दनमस्मिन् देशे ग्रामो ग्रामः सिद्धवनम यत्र च बालाः देवी स्वरूपा बालाः सर्वे श्रीरामः। यस्तो यस्तो धरती हो नि।
हजुरले भन्नुभएको एकजनाले बताउँदै हुनुहुन्थ्यो, लिटरल्ली त्यो लुम्बिनीको माटो भनेर बिक्री हुँदो रहेछ अमेरिकाहरूमा, युरोपहरूमा। त्यस्तो माटो पनि पवित्र भएको भूमि। यसको भौतिक विकास, आध्यात्मिक विकास त जरुरी छँदैछ जीवनमा, किनकि सबैजना व्यक्ति हजुरहरू जस्तै सर्वस्व बुझेर त्यो तृणरूपी सुखलाई त्यागेर परब्रह्मको खोजीमा निक्लिने सम्भावना त सबैको छैन, किनकि सामाजिक व्यवस्था पनि चलाउनु पर्यो। त्यसो हुँदा भौतिक विकासको निमित्त पनि त हामीले प्रयत्न त गर्नुपर्छ होइन गुरु?
नेपालको पर क्यापिटा इन्कम बढाउनका लागि, जिडिपी बढाउनका लागि
हजुर हजुर
स्पिरिचुअल टुरिज्म, सामान्य पर्यटन भनेको चाहिँ भोगविलास गर्ने केन्द्र हो कि हाम्रा चेलीबेटीहरूलाई चाहिँ बेच्ने कार्य भइरहेछ है।
हजुर हजुर।
आध्यात्मिक पर्यटन भनेको संसारको सबैभन्दा पवित्र शुद्ध पर्यटन हो है।
हो हो
यो देश आध्यात्मिक पर्यटनको माध्यमबाट हामी थाइल्यान्डको चाहिँ लाई रोल मोडल बनाएर अगाडि बढ्न जरुरी छैन।
छैन, छैन।
वर्ल्डको ओन्ली वान स्पिरिचुअल कन्ट्री नेपाल भनेर यदि हामीले यसलाई चिनाउने हो भने हिमालयदेखि लिएर लुम्बिनीसम्म सबै हामीसँग छ।
हो हो हो
अब हामीले यति एउटा स्पिरिचुअल टुरिज्म बनाएर संसारभरिका ध्यान गर्ने मान्छेलाई नेपाल ल्याउन सके जो हामीलाई पर्याप्त हुन्छ।
गुरुले एकदम सही भन्नुभयो। हजुरभन्दा ठ्याक्कै अगाडि एउटा पर्यटन व्यवसायी राजन सिमखडासँग मेरो इन्टरभ्यू थियो, उहाँले पनि त्यही भन्नुहुन्थ्यो, यसलाई जबसम्म हामीले स्पिरिचुअल डेस्टिनेसन बनाउँदैनौँ तबसम्म पर्यटक भित्राउने अरू सम्भावना छैन।
किनभने यो त हिमालयको देश हो। हिमालय भनेको भगवान शङ्कर, गौरीशङ्कर हिमाल के हो त? गौरीशङ्कर बसेर तपस्या गरेको, साधना गरेको ठाउँ होइन?
हो।
होइन? भगवान शिव स्वयं पशु मृग बनेर चाहिँ विचरण गरेको मृगस्थली होइन?
हजुर, हो।
होइन? पाण्डवलाई मुख लुकाएर अनि यहाँ आफ्नो शिर प्रकट गरेर यहाँबाट संसार हेरेको पशुपति क्षेत्र होइन? होइन?
हो।
विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध आएको क्षेत्र होइन?
हो।
संसारले आदर गर्ने भगवान शालग्राम पाइने देश होइन? विश्वलाई चाहिँ आदर्श शासन व्यवस्था के हो देखाउने जनकको भूमि होइन?
हो।
होइन? सीताको माध्यमबाट भारतलाई संस्कृति सिकाएको होइन हामीले? भ्रिकुटीको माध्यमबाट चीनलाई संस्कृति सिकाएको होइन हामीले?
हो, हजुर। त्यति दिव्यता छ हामीसँग, त्यति धनी छौँ हामी।
हजुर।
त त्यो धनलाई हामीले
चिन्न
सकेका छैन। त्यो हजुरले भने जस्तै
उपयोग गर्न जान्नु पर्यो नि।
हिराको भाँडामा भिख माग्ने काम भइरहेछ।
बस बस बस
यसलाई
युटिलिटी is the principal, उपयोगिता के।
हो, उपयोग गर्न जान्नु पर्यो।
हजुर।
सही रूपमा त्यसको बजार व्यवस्थापन र मार्केटिङ पनि गर्न जान्नु पर्यो।
हजुर।
अनि मात्र देश स्पिरिचुअल टुरिज्म गर्ने बित्तिकै स्पिरिचुअलिटी त बढी नै हाल्ने भयो, देशको सुवास विश्वमा फैलिने भयो, साथमा देश पनि भौतिक रूपमा पनि समृद्धशाली त हुने नै भयो। यति बुझे
तथ्यमा हेरे पनि हिन्दू, बौद्ध, किराँत, सिख, जैन संसारभरिका मिलाउँदाखेरि विश्वको एक तिहाई भन्दा बढी छ।
हजुर
र हामीले यदि आस्थाका रूपमा र मान्यताका रूपमा हेर्ने हो भने त 50% भन्दा धेरैले पूर्वीय दर्शनमा आस्था राख्छ, विश्वको आधा जनसङ्ख्या। र त्यो सबै जनसङ्ख्या जो पूर्वीय दर्शनप्रति झुकेको समाज छ संसारको, सबैलाई यहाँ ल्याउन सकिन्छ कि 3 करोड बस्ने नेपाली एकैचोटि 30 करोड बस्ने बनाउन सकिन्छ कि पर्यटकहरू मात्रै आएर।
हो। अब यो मानिसले हामी कार्यक्रमको के छ अब उत्तरार्धतिर नै आइसकेका छौँ, हजुरलाई फेरि व्यस्तता धेरै छ। एउटा व्यक्तिले अघि नै हामीले भन्यौँ बिहान उठेदेखि बेलुकासम्म गर्ने कर्महरू छन्, गर्न नहुने कर्महरू के के छन् र गर्न पर्ने कर्महरू के के छन्, यसलाई पनि थोरै बुँदामा बताइदियो भने थोरै लाभ मिल्थ्यो कि भनेर।
मानिसले खोजिराखेको एउटा अमरता हो, मर्न चाहन्न मान्छे बाँच्न चाहन्छ।
हजुर।
सक्नुहुन्छ भने केही समय आसन प्राणायाम गरेर ध्यान गर्नुहोस्।
हजुर।
ताकि हजुरको जो शरीरको ऊर्जा हो त्यो धेरै गुणा बढ्छ।
हजुर।
केही बेर प्रार्थना गर्नुहोस् होइन, र भोजन पनि टाइममा गर्नुहोस्। गीताले हामीलाई ब्रह्मविद्या प्राप्तिको साधन सिकाउने चाहिँ गीता हो, तर त्यसले यसरी यसरी भोजन गर, यसरी शयन गर, उठ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। समयमा भोजन गर, समयमा आहार गर, समयमा विहार गर, समयमा शयन गर, समयमा जागरण गर, अनि बल्ल तिमीमा त्यो समस्त दुःखलाई मेट्न सक्ने योगः के अरे दुःखः योगः भवति है, दुःखम हन्ति दुःखः, त्यस्तो योग जसले चाहिँ दुःखलाई नाश गरिदिन्छ बल्ल जाग्छ भन्नुभएको छ। त्यही भएर मान्छे अनुशासित हुन जरुरी छ, मान्छे संयमित हुन जरुरी छ है।
हो।
अहिले इन्टोक्सिकेसनले दुःख बिर्सिनका लागि, केही क्षण दुःखलाई बिर्सिनका लागि मान्छेले नसाको आश्रय लिएको छ।
हो।
दुःखलाई बिर्सिने हो कि उखेलेर फाल्ने हो त? उखेलेर फाल्ने हो भने अध्यात्मको शरणमा आउनु पर्यो होइन। गुलिस्ता में जाकर हर गुल को देखा, न तेरी सी खुशबू न तेरी सी बू है, समाया है मेरी नजरों में जब से, जिधर देखता हूँ उधर तू ही तू है, होइन। त्यो मस्ती, मुझे मेरी मस्ती कहाँ लेके आई, जहाँ मेरे अपने सिवा कुछ नहीं है। सर्वत्र आत्मबोध, सर्वत्र प्रभुको साक्षात्कार, सर्वत्र दिव्यताको भाव। जता हेर्छु उतै भगवान तिमी छौ, व्याप्त कण कणमा तिमी नै हाँक्दछौ जीवन, बसी यो प्राण औ मनमा। त्यसैले हजारवटा बुँदा बनाए पनि यदि आनन्दपूर्ण जीवन चाहिन्छ भने
हजुर
Early to bed, early to rise makes a man healthy, wealthy and wise. चाँडै सुत्ने चाँडै उठ्ने बानीको विकास गरौँ। शयन गर्नुभन्दा 2-3 घन्टा पहिले नै भोजन गरिसकौँ।
हजुर
सूर्यास्तभन्दा पहिले भोजन गर्ने बानीको विकास गरौँ। छिटो पच्ने चिज सलाद आदिलाई प्रशस्त लियौँ र पहिले त्यो लिएर बल्ल ठोस गरिष्ठ भोजनहरू गरौँ। यसले एसिड रिफ्लक्स इत्यादिबाट हामीलाई बचाउँछ, कन्स्टिपेसनबाट बचाउँछ, ग्यास्ट्राइटिसबाट बचाउँछ, ऊर्जाले भरिदिन्छ।
हजुर हो हो
हामीले कम्तीमा 15-16 घन्टा हाम्रो त सूर्यास्तभन्दा पहिले भोजन गर्ने चलन छ। यो भनेको इन्टरमिटेन्ट फास्टिङको अहिलेको पश्चिमाले सिकाएको ज्ञान हामीलाई ऋषिहरूले पहिल्यै सिकाएका थिए होइन।
हो हो होइन,
डाक्टर योसिनोरीले त 2016मा नोबेल पुरस्कार पनि पाए, जसले अटोफेगी, खाली बस्दाखेरि हाम्रा शरीरका धेरै समस्याहरू स्वतः समाधान हुँदै गएर रोगमुक्त हुँदै जान्छ भन्ने कुराको सिद्धान्त नै पत्ता लगाएका छन्।
हो हो हो।
त्यसले गर्दाखेरि म हजुरहरूसँग चाहिँ सबैसँग मैले हात जोडेर निवेदन गर्छु, यो जीवन अमूल्य वरदान हो, यो शरीरलाई स्वस्थ राखौँ। Sound mind in sound body होइन।
हो
शरीर स्वस्थ भयो भने मन स्वस्थ हुन्छ, मन स्वस्थ भयो भने मन मनमोहनमा लाग्छ र जीवन मङ्गलमय आनन्दमय बन्छ।
हो। यति बुझ्दा भयो, कुनै पनि सामान्य व्यक्तिले आफ्नो जीवनलाई सरल र सुन्दर बनाउन आहार र विहारमा अनुशासित ढङ्गले अगाडि बढ्ने हो भने
बास बास बास, मुख्य कुरा म एउटा कुरा भन्छु, दिनभरि कुर्सीमा सोफामा बस्ने मान्छेलाई सर्भाइकलको समस्या हुनसक्छ, अनेक प्रकारको हुनसक्छ। केही समय मुटुलाई पनि स्वस्थ बनाउनका लागि दिनमा 2-4 चोटि स्याहाँ स्याहाँ फफा हुने गरी कर्म गर्नुहोस्।
ओहो
अरुचि जहाँ छ त्यहाँ थकान हुन्छ, रुचि भयो भने जीवनमा थकान रहँदैन है।
हो,
शरीरलाई स्वस्थ बनाउनु छ भने खलखली पसिना आउने गरी कर्म गरौँ, अभ्यास गरौँ, सेवा गरौँ, परोपकार गरौँ, सबैको जीवन मङ्गलमय हुन्छ।
एकदमै सही भन्नुभयो गुरुले। अब जाँदा जाँदै अहिलेका युवाहरूलाई के भन्न चाहनुहुन्छ, जो अहिलेका युवा पिँढी छन् उनीहरूको सोचमा परिवर्तन ल्याउने, जीवनमा परिवर्तन ल्याउने, र अझ अहिले के संस्कार बढेको छ भने यो माया पिरतीमा लाग्ने यिनमा पनि थोरै आध्यात्मिक जागरणको आवश्यकता देखिएको छु मैले।
मैले हजुर
यसलाई कसरी अगाडि बढाउन सकिन्छ? यो
अलिकति अपमान भयो, सानो विचार मिलेन, डिभोर्स गर्ने चलन छ है।
भयो। हो हो
त्यसैले यहाँ वास्तविक प्रेम त खोजेर भेटिँदैन।
हजुर
आशा गर्नु चाहिँ राम्रै हो, वास्तविक प्रेम प्राप्त होस् भनेर। अर्काले दियोस् होइन, आफूले दिने हो होइन, दिएर मात्र पाइने हो।
हजुर
र अहिलेको मान्छेलाई प्रेम नै थाहा छैन, लस्टलाई लभ भनिरहेछन् मान्छेले है।
हो
त्यो छालाको आकर्षण मात्रै छ त्यहाँ। त्यो प्रेम चाहिँ व्यापक चिज हो कि एउटा सीमित भएर एउटा व्यक्तिमा अडिँदै अडिँदैन। प्रकाशलाई फोकस हुनसक्छ कहीँ, तर त्यो त्यति मात्रै सीमित हुँदैन कि त्यो चारैतिर व्याप्त हुन्छ कि प्रकाश।
सक्छ, व्याप्त हुन्छ। हो हो,
प्रेम भनेको व्यापक चिज हो है, हुनु पर्यो।
त्यो व्याप्त हुनु पर्यो।
र म अर्को कुरा, अहिलेका युवाहरूमा चाहिँ एउटा चाहिँ यो प्रेमको विषयमा विभ्रम छ। हजुरलाई सबैभन्दा बढी प्रेम गरेको हजुरकी प्रेमिकाले होइन, हजुरकी आमाले हो। किनभने हजुरले दुःख पाउँदा दुखी हुने र हजुर भोको हुँदाखेरि पनि भोको नबस बाबु, बरु म भोकै बस्छु भनेर खुवाउने हजुरको आमा हो। जन्मदेखि, हजुर नजन्मिँदैदेखि प्रेम गरेको हो कि आमाले।
हो हो
किनभने हजुरले दुःख पाउँदा दुखी हुने र हजुर भोको हुँदाखेरि पनि भोको नबस बाबु, बरु म भोकै बस्छु भनेर खुवाउने हजुरको आमा हो। जन्मदेखि, हजुर नजन्मिँदैदेखि प्रेम गरेको हो कि आमाले। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। युरोप, अमेरिका, अस्ट्रेलिया गएर मेरो लाइफ चाहिँ सेक्योर होला, सेक्योर मेरो चाहिँ सुरक्षित होला, मेरो जीवन चाहिँ एकदम राम्रो होला, मेरो करियर राम्रो बन्ला भनेर नसोच्नुहोस्। अप्ठ्यारो बेला विश्वको सबैभन्दा सुन्दर देश नेपाललाई बनाउने काममा चाहिँ हजुर लाग्नुहोस्। अस्ट्रेलिया, बेलायतका के कुरा, लङ्काका के कुरा, स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ मातृभूमि। त्यसैले म भन्छु अन्तिम मैले चाहिँ फर्केर आऊ घर है, गएकाहरू पनि घर फर्केर आउनुहोस् भन्छु।
हस्, यही सुन्दर वाक्यसँग हामी आज बसाइलाई
जय होस्, जय होस्, यहाँको पनि सबैको जय होस्, अनन्तको जय, अनन्त संवादको जय।